बाउ छोरै नुहाउनु जान्छु भनेर समुद्रमा गएर बेपत्ता। हेर्नुहोस्, एकदमै दुःखलाग्दो र एकदमै डरलाग्दो खबर भर्खरै आएको छ। दर्शकबिन, यो भिडियो अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। दर्शकबिन, हेर्दा हेर्दै इन्डियाको गुजरातमा नाति बेपत्ता। हेर्नुहोस्, इन्डियामा हाम्रो नेपालीहरू एकैछिनमा मिनेटभरमा किन बेपत्ता हुँदैछन्, कसले बेपत्ता पार्दैछन्? एकदमै डरलाग्दो भिडियो, एकदमै दुःखलाग्दो भिडियो। हेर्नुहोस्, आमाको कुराकानी गरौँ। आमा रुन थाल्नुभयो, हेर्नुहोस्।
मेरो नाति हो, मेरो बालकादेखि हुर्काएको, उसको आमा पनि छैन अहिले, उहाँ विदेशमा कहाँ छ, 18 वर्ष भयो। बाउले छोरालाई लिएर गएको, अस्तिको दिन बिहान हराएको अरे। कहिले भन्छन् नुहाउन गएको थियो भन्छन्, कहिले भन्छन् के अरे मुख धुन जाँदाखेरि हरायो भनेर चाहिँ यहाँ आएको छ होइन। त्यो भएर मलाई रातमा निन्द्रा पनि लागेको छैन, दिनमा भोक पनि लागेको छैन। मेरो नानीको नाम अतीत हो। हेर्नु, अहिले वर्ष 27-28 वर्षको भयो होइन। आज मैले सुनेको 3 दिन भयो। म रातमा पनि यत्तिकै रुइरहेको छु, दिनमा पनि यत्तिकै रुइरहेको छु। मेरो नानी बेर म बाँच्न सकेको छुइनँ। कि त मैले मर्नु पर्यो कि त के गर्नु पर्यो। मलाई त्यस्तो गरेर मैले मेरो नातिलाई मैले हुर्काएको, मेरो बालखा नानीलाई हुर्काएको। कहाँ गयो, के गर्यो, कतिखेर कुन ठाउँबाट हरायो त्यो पनि मलाई थाहा छैन, लाने मान्छे पनि मलाई थाहा छैन। हेर्नु, जसरी भए पनि मेरो नातिलाई जसरी भए पनि तपाईँहरूले कसले हुन्छ, कसरी हुन्छ, समातेर हुन्छ कि के गरेर हुन्छ कि कहाँबाट तपाईँहरूले पठाइदिनु सक्नुहुन्छ। हेर्नु, अब गुजरात भन्ने ठाउँ मलाई थाहा पनि थिएन, देखेको पनि थिइनँ, जानेको पनि थिइनँ, सुनेको पनि थिइनँ होइन। अब त्यसरी हिँडेको आज 9 गते घरबाट बिहान भनौँ अब 7:30 बजी हिँडेको यो घरबाट चाहिँ 7:30 बजी हिँड्दाखेरि बाउ चाहिँले के बनाउने, ल म मात्रै हिँडेको है अब भनौँ, यो ठाउँमा जान्छु पनि भनेन, उहाँ पनि भनेन होइन। अनि त्यसमा हुँदाखेरि मैले हेर्नुहोस्, मैले अब मेरो नानीको लागि मैले अनुहार देख्नु पाइनँ। के गर्नु कसो गर्नु, म मर्ने बेला भयो। म इटरी 5 जनता बस्तीबाट म बोलेको हुँ। मेरो नानीको नाम चाहिँ अतीत हो, अतीत दमाई हो।
आमाको नाम चाहिँ के हो भनिदिनुहोस् न।
आमाको नाम कुमारी परियार हो।
तपाईँको नाम चाहिँ?
मेरो तारादेवी दमाई हो।
कहिलेदेखि हराएको आमा? साह्रै रुनुभयो।
म आज 9 गते बिहान 7:30 बजी हिँडेको यहाँबाट।
बिहानै हिँडेको?
बिहान 7:30 बजी हिँडेको होइन। तर उसको बाबुले पनि केही भनेन, उसले पनि मलाई केही नभनिकन हिँड्दाखेरि म एकदम पीडामा परिरहेको छु। हजुरहरूले जसरी हुन्छ, जुन ठाउँमा छ, जहाँबाट हुन्छ होइन, कहाँबाट कसरी मलाई देखाइदिनुहुन्छ, दिलाइदिनुहुन्छ, पठाइदिनुहुन्छ, यही भन्न म चाहन्छु।
कहाँ जान्छु भनेर चाहिँ गएको रहेछ खास?
अब मलाई त्यो पनि थाहा थिएन, मलाई त गाउँलेले भनौँ हामी गुजरात हिँडेको भनेर भन्थ्यो अरे छोराले। त्यो पनि
कतिजना चाहिँ गाउँबाट गएको रहेछ?
यहाँबाट चाहिँ 4जना,
चारजनामा एकजना मात्रै हरायो, तिनजना चाहिँ कहाँ छन् अहिले?
एकजना हरायो, उसको 3जना चाहिँ अब खोइ कहाँ छन् के छन् थाहा छैन। मेरो छोराले जम्मा कान्छी बुढीको छोरो एउटा लिएर गएको, उसको छोरो एउटा हो, बाहुनपट्टिको छोरो, त्यसको चाहिँ नाम पर्चन ढकाल हो। अनि त्यो एउटा कामी भन्ने हो। अनि एउटा मेरो छोराको नाम चाहिँ कुमार दमाई हो, नागरिक यहाँबाट चाहिँ
उहाँको साथीहरू चारजना गएको होइन? चारजना गएकोमा यहाँबाट चारजना इटरीबाट चारजना गएकोमा तपाईँको नाति मात्रै बेपत्ता, तिनजना चाहिँ हराएको छैन अहिलेसम्म।
इटरीबाट। मेरो नाति मात्रै बेपत्ता छ अरे। 3जना अब हराएको छैन होला, अब
ती तिनजना कहाँ छन्, सम्पर्कमा छ कि छैनन्?
छैन, सम्पर्कैमा छैन त्यो पनि।
त्यो तिनजना घर कहाँ कहाँ हो थाहा छ तपाईँलाई?
3जनाको घर भन्नाले अब एउटा त कान्छी बुहारीकै छोरो हो होइन,
कान्छी बुहारीको छोरो हो एकजना, उसको फोन छ कि छैन नम्बर?
छैन, थाहा छैन मलाई त्यसको नम्बर।
अनि अर्को दुईजना
अर्को 2जना त अब एउटा मेरै कुमार हो, छोरो हो, बाबु छोरा गएका यहाँबाट,
एउटै परिवारै गएको हो के हो?
एउटै परिवार बाबु छोरै हुन्। जेठी बुढीको छोरो, कान्छी बुढीको छोरो लिएर गएको, एउटा कामी हो, कहाँको त्यो पनि मलाई थाहा छैन।
अनि यहाँ सुन्नु न, अनि उनीहरू चाहिँ तपाईँको नाति बेपत्ता भयो हरायो भनेर चाहिँ कसले खबर ल्यायो तपाईँलाई?
अब हिजो अस्तिको दिन त्यो म्यासेजमा छोडेको थियो अरे। अनि त्यहाँदेखि
त्यो म्यासेज गर्ने मान्छे चाहिँ को हो?
म्यासेज गर्ने मान्छे पनि मलाई थाहा छैन, कसले गर्यो त्यो पनि थाहा छैन मलाई। यहाँ अब
तपाईँको घरमा अरू को को हुनुहुन्छ अलिक जान्ने बुझ्ने?
जान्ने बुझ्ने म मात्रै छु, कोही छैन, मै मात्रै छु, कोही छैन, कोही छैन, मै मात्रै हो, कोही छैन।
अरू छैन? तपाईँको चारजना गएकोमा एउटै परिवारको मान्छेहरू हो?
एउटै परिवार होइन, अब 3जना चाहिँ मेरै परिवार भन्नु पर्यो।
अनि तिनजना, ल तिनजना एउटै परिवार भने तपाईँको नाति हरायो, दुईजनालाई त थाहा हुन्छ नि त।
अनि त्यो थाहा हुने मान्छेले अब मलाई भनेको छैन म्यासेजमा, अब भन्दाखेरि कहिले के भन्छन् कहिले के भन्छन् होइन।
म्यासेज चाहिँ कसलाई पठाएको
म्यासेज चाहिँ यो के अरे त्यतिकै दाल्नीको छोरा कान्छालाई रहेछ,
अनि उनीहरू चाहिँ कहाँ छन् अरे दुईजना चाहिँ? अरू
अरू दुईजना पनि त्यो कहाँ छन् मलाई थाहा छैन। अनि यही हो मैले मेरो नानीलाई
म्यासेजमा मात्रै पठाएको हरायो भनेर
म्यासेजमा मात्रै हो, छैन खोजिसक्यो भनेर। अनि अघि बिहान चाहिँ फेरि के भन्यो भनेदेखि छैन अरे, अब के अरे के भन्छ समाचारमा चाहिँ हालेको छ अरे भनेको अहिले बिहान सुन्दा त्यहाँदेखि चाहिँ जन्म मर्ने बेला भइसक्यो। अब खोइ समाचारमा आउँछ अरे, म्युजिकमा के क्या हो, म्युजिकमा के भन्छ म त आउँदैन
केमा हालेको सुन्नुभयो अरे? समाचार न्युजमा?
न्युजमा उहीँबाट हालेको अरे, इन्डियाबाट हालेको छ अरे।
ए अरू न्युजले पनि हालिरहेको छ अरे? कहाँबाट? इन्डियाबाट? के लाग्छ तपाईँको नाति गुजरातमै हराएको हो त?
गुजरातमै हराएको हो, गुजरातै पुगेको हो।
खास गुजरात किन गएको छोरा ए नाति?
अब नाति र छोरा अब के काम गर्नु गएको हो मलाई पनि थाहा छैन।
योभन्दा अगाडि गएको थियो कि थिएन गुजरात?
थिएन गएको थिएन, पहिलोचोटि गएको हो।
पहिलोचोटि गएको। यस्तो सेन्थेनमहरू पिउँथ्यो कि पिउँदैन नातिले?
सानोतिर पनि खान्थ्यो, मात्ने नै गरी खान्थ्यो।
धेरै मात्ने गरी खान्थ्यौ?
यहाँ आउँदाखेरि
यता बेहोसमा कतै कतै यहाँ घरमा बस्दा नि कतै कतै बाटोमा सडकतिर सुत्थ्यो कि सुत्दैन सेन्थेनम खाएर?
बाटोमा त सुत्दैन थियो, घरमै आएर चाहिँ सुत्थ्यो।
होस चाहिँ हुन्थ्यौ? कोहीसँग लडाइँ झगडा गर्थ्यो कि गर्दैन थियो?
कोहीसँग गर्दैन थियो, कसैसँग आजसम्म चाहिँ मलाई पनि थाहा छैन।
सबैसँग मिल्थ्यो? फोन आयो होइन तपाईँको बा नातिले फोन गर्यो उठाउनु त? पक्कै पनि दर्शक पनि एकदमै आमा रोइराख्नु भएको छ, के भयो नाति भनेर। हेर्नुहोस्, नाति हो कि उठाउनु त?
हेलो,
हेलो।
के भयो?
ए अनि के पत्ता लाग्यो?
पत्ता लागेको छैन, म यहाँ मिडियाबाट बोल्दैछु अहिले, राख।
खोइ म एकछिन बोल्छु उहाँसँग।
यहाँ नातिनी हो, जानु अमिकाको छोरी ठुली,
हेलो, को बोल्नुभएको तपाईँ? हेलो,
हेलो,
कहाँबाट हो तपाईँ?
यहाँ आफगाछीबाट।
म घरबाट।
यहाँ सुन्नु न,
को बोल्नु भएको?
यहाँ सुन्नु न, मेरो कुरा चाहिँ सुन्नु न तपाईँ।
यहाँ मिडियाको भाइ बोल्दै हुनुहुन्छ?
हेलो, तपाईँले मिडियाको भाइ भनेपछि डराएर फोन काट्यो जस्तो छ।
होइन,
खोइ त नि फोनै उठेन। यहाँ उहाँलाई सोध्छु, यो नम्बर होइन?
यहाँबाट मै सोध जानुका हो, ठुली छोरीको छोरी, ठुली छोरीकी छोरी हो,
खोइ उयो छ तिम्रो मोबाइल हो त? म उहाँसँग हेर्नुहोस्, एकदमै विडम्बनाको कुरा छ। हेर्नुहोस्, आमा यस्तो अवस्थामा पुगिसकेकी छिन् है, नाति हराएको कारणले गर्दाखेरि है। अब एकदमै गाह्रो छ अवस्था। हेर्नुहोस्। हेलो बहिनी,
हजुर,
यहाँ सुन्नु न, तपाईँको यी हराउने एक आमा चाहिँ आउनुभएको छ यहाँ, नाति हरायो भनेर। नाति चाहिँ को पर्छ तपाईँको?
भाइ मामाको छोरो,
मेरो भाइ पर्छ हो, मामाको छोरा।
यहाँ सुन्नु न, अनि उनीहरू को को गएको गुजरात?
उसलाई थाहै छैन।
अब त्यस्तो त मलाई थाहा भएन होइन, आमालाई नै थाहा होला। मैले त अब आमाले भनेर सुनेको हो यस्तो यस्तो भयो भनेर।
यहाँ सुन्नु न, अब गुजरात गएकोमा आफ्नै परिवार नै तिनजना त थिएछ होइन?
हजुर।
परिवारै हो तिनजना गएको?
बाउ अनि दुईजना छोरा भएर गएको हो यहाँबाट।
बाउ चाहिँ त्यो हराउनेको बाउ हो कि?
हराउनेको बाउ हो।
अहिले बाउ चाहिँ कहाँ छन्?
बाउ पनि उहीँ अरे भनेको सुन्छु, खै आमालाई सोध्नु न कोसँग बोलेको हो बाउ चाहिँ हामीसँग।
होइन, आमाले क्लियरै कुरा गर्नु भएन मसँग। यहाँ सुन्नु न, ती बाउ छोरा गएकोमा छोरा चाहिँ हराएको।
हजुर हजुर, नुहाउन जान्छु कि खै कसो भनेर गएको अरे, अनि हराएको अरे भन्ने सुने हो मैले पनि।
नुहाउन
त्यही भनेर हराएको अरे।
जान्छु भनेर निस्केको अरे।
हजुर हजुर, खोलामा नुहाउन जान्छु कि खै कसो
कुन खोला त्यहाँ? एकछिन अलिकति सोधिहालेँ तपाईँलाई। यहाँ सुन्नु त, त्यो खोलाहरू चाहिँ त्यहाँ कस्तो ठुलो ठुलो समुद्रहरू, ठुल्ठुलो पानी भएको ठाउँ छ अरे कि कस्तो ठाउँ छ अरे?
त्यो त मलाई थाहा भएन। अब को मान्छेसँग बोलेको हो फेसबुकमा, अब उसलाई नै थाहा होला, किनभने हामीसँग त कुनै कन्ट्याक्ट राख्दैनन् मामा, बोल्नुहुन्न हामीसँग त होइन।
त्यो हराउनेको हेर्नुहोस्, हराउने अरे त्यो जुन उहाँको बुवासँग तपाईँको कन्ट्याक्ट नम्बरहरू केही छ भने मलाई उपलब्ध गराइदिनु न।
होइन, अब हामीसँग त बोल्नुहुन्न, छैन कुनै कन्ट्याक्ट केही छैन।
हेत्तेरिका, यहाँ त अनि कुरा त एकदम गम्भीर कुरा आयो त। नुहाउनु गएको भनेपछि गुजरात इन्डिया जस्तो ठाउँमा त चाहिँ ठुल्ठुलो नदीहरू नालाहरू हुन्छ।
बेङ्गलोरतिर गएको अरे।
अन्त बेङ्गलोरतिर पनि त नेपालमा पो समुद्र भाग छैन। अब बङ्गलादेश इन्डिया त विभिन्न देश विदेशबाट त्यही समुद्रबाट जहाजबाट सामानहरू आउने जाने गर्छन्, ठुल्ठुलो समुद्रहरू छन्। बा काहीँ समुद्रमा पस्यो कि?
खै अब त्यो कोसँग बोलेको हो फेसबुकमा, एकचोटि आमालाई सोधेर भन्नु न कोसँग बोलेको हो, उसैलाई थाहा होला के। मामा भेट हुनुहुन्छ होला।
ओ तपाईँले मलाई इन्फर्मेसन त्यहाँ के थाहा भएको खण्डमा, उहाँको बुवाले फोन गरेको खण्डमा मलाई तपाईँले फोन गर्नु ल। मेरो नम्बर टिप्नु त,
ठिक छ नानी,
मेरो नम्बर टिप्नु त,
भन्नु त।
974
974
69
69
570
570
57।
57।
यहाँ सुन्नु न, उहाँको इन्डियामा गएको, यहाँबाट नेपालको इटरी, सुनसरी इटरीबाट इन्डिया गएको को कोहरू को को थिए र बुवा कहाँ छन्, साथीहरू कहाँ छन्, यो पत्ता लगाउनु तपाईँले, अनि मलाई कन्ट्याक्ट गर्नु है।
अन्तिममा के 74 हो कि तपाईँको कति हो?
57।
ए 57 अरे ओए अगाडि।
यहाँ सुन्नु त तपाईँले नि,
हजुर
यहाँ सुन्नुहोस् त, आमालाई केही कुरा थाहा छैन बिचरा होइन, आमा डिप्रेसनमा गइसक्नु भएको छ,
हजुर हजुर
आमालाई बिचरा थाहा हुँदैन बुढाबुढी मान्छेलाई। तपाईँले त्यहाँ फेसबुकमा खोजेर हुन्छ या के गरेर हुन्छ, अब मैले त चिन्दिनँ अनुहार होइन, तपाईँले चिन्नुहुन्छ अनुहार होइन,
हजुर।
तपाईँले पत्ता लगाएर मलाई कन्ट्याक्ट गर्नु ल।
ए हुन्छ हुन्छ।
अब नेपालमै हराएको भए त खासै समस्या हुँदैन थियो, गुजरातको ठाउँमा, अब बेङ्गलोरको ठाउँमा अब नुहाउनु जान्छ भनेर गएको मान्छे, अनि अब त्यो त बेपत्ता हुँदा त एकदम चाहिँ यहाँनिर गम्भीर गम्भीर कुरा आयो। अब त्यस्तो नहोस्।
तपाईँ चाहिँ के मिडियाबाट बोल्नु?
म इटरी न्युजबाट विक्रम लिम्बू बोल्दैछु।
हजुर हजुर, यो मेरो नम्बर हो कि यसमा मेरो वाट्सएप छ, मेरो नम्बर लिइराख्नु न तपाईँको नि।
हजुर, त्यो मलाई वाट्सएप, मेरो पनि वाट्सएप छ, अघि दिएको नम्बरमा वाट्सएप गरिराख्नु त, हेलो दाई भनेर।
हुन्छ हुन्छ।
ल तपाईँसँग यति जानकारी गरेँ मैले। कहीँ उहाँको बुवा कन्ट्याक्टमा आएको खण्डमा फेसबुक तपाईँलाई थाहा छ भने मलाई स्क्रिनसट गरेर या कपी लिङ्क पठाउनु मलाई है त।
ए हस् हस्।
हस् हस्, ल यति जानकारी दिनुभएको हस् हस्। पक्कै पनि दर्शकबिन हेर्नुहोस्, आमालाई केही पनि थाहा छैन, किनकि हेर्नुहोस् आमा एउटा अस्ताइसकेको घाम जस्तै हो। घरमा एक जान्ने बुझ्ने ठुलो मान्छे भनेकै आमा मात्रै रहेछन्, अरू कोही पनि छैनन्। हेर्नुहोस् दिनरात रोइरहेका छन्, रुँदै रुँदै भौतारिरहेका छन्, गाउँ गाउँ सहर सहर, के गर्ने, इन्डियामा हराएको मान्छे हो। हेर्नुहोस् यो गम्भीर कुरा छ कि नुहाउनु जान्छु भनेर गएको, अब कस्तो ठाउँमा नुहाउनु गए, समुद्रमा गए, खोलामा गए, धारामा गए, कुवामा गए, कस्तो ठाउँमा गए, एकदमै गाह्रो छ। हेर्नुहोस् जसै जे भए पनि सबैले प्रार्थना गरिदिनु होला, सबैले उहाँको जीवनको कामना गरिदिनु होला, त्यस्तो नराम्रो नहोस्, राम्रै ढङ्गले भेटियोस्। हेर्नुहोस् योभन्दा अगाडि हामीले एकजना सानो 10 वर्षे भाइको पनि हराएको थियो, उहाँ पनि नुहाउँछु भनेर चाहिँ एउटा पानीको चाहिँ एउटा भनौँ पानीमा गएको थियो नुहाउनको लागि, के पो पोखरी होइन,
पोखरी खोला।
नहरमा गएको थियो नुहाउनको लागि। नहरमा नुहाउँदा नुहाउँदै हामीले छोडेर गएको साथीहरूले भनेको थियो, तर सकुशल भेटियो। उहाँको नाति पनि यसरी नै सकुशल भेटियोस्। यो भिडियोलाई यी आमाको आँखाबाट आँसु पुस्नको लागि भए पनि तपाईँले सक्दो सेयर गरिदिनु होला। यो स्क्रिनमा उहाँको फोटो छ। जति पनि बेङ्गलोरमा नेपालीहरू हुनुहुन्छ, जति पनि गुजरातमा नेपालीहरू हुनुहुन्छ, हाम्रो नेपाली नपुगेका ठाउँहरू त काहीँ पनि छैनन्। सबैले यो फोटो निहालेर हेरिदिनु होला। तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी नत्र यो स्क्रिनको नम्बरमा हामीलाई खबर गरिदिनु होला। हेर्नुहोस् आमाको रुवाबासी चलिरहेको छ, खानै खाएको छैन, नाति हराएको टेन्सनले गर्दाखेरि चाहिँ एकदमै उहाँको चाहिँ बेहोस अवस्थामा छ अहिले। हेर्नुहोस् र अब उहाँको नातिको बाउ र बाउ छोरै गएको रहेछ नि त होइन, बाउले फोन गरेको छैन तपाईँलाई?
बाउ छोरी छैन।
तपाईँलाई के लाग्छ चाहिँ तपाईँको नाति गाह्रो अवस्थामा छ कि कतै पैसा नभएर होटलतिर काम गर्दैछ कि या रक्सी खाएर कुनै ठाउँमा लडिरहेको छ कि के जस्तो लाग्छ तपाईँले आफ्नो विचार
अब मेरो विचारले त अब नौलो ठाउँ कहाँ गयो के गर्यो, अब कहिले भन्छन् नुहाउन गएको थियो भन्छन्, कहिले मुख धुन गएको छु भनेर भन्छन्। र मलाई अब त्यही मेसेजमा आएको खबरले गर्दाखेरि म एकदम निराशमा छु। अब उहाँका ठाउँमा त अब गोजीमा पैसा पनि थिएन होला, कहीँ जानु पनि सकेन होला, नौलो ठाउँमा गएकै भोलिपल्ट बिहान हराएको भनेर चाहिँ अब मैले मेसेजमा सुनेँ।
र उहाँहरूले भन्दाखेरि मैले पत्याइनँ पनि। फेरि हिजो अघि बिहान गएर मैले सोद्धाखेरि हिजो बिहान 6 बजी गरेको थियो म्यासेजमा भने, अनि मुख धुन जान्छु भनेर चाहिँ निस्केको अरे। अनि त्यहाँदेखि जन्म बेहोसको बेहोसमा छु, कहाँ छ के छ, मलाई जसरी भए पनि तपाईँहरूले जुन ठाउँबाट छ त्यो ठाउँबाट मलाई गरिदिनु होला, त्यति नै हो। मेरो नाति मलाई दाखिल पारिदिनु होला, त्यति नै हो।
कति वर्षको नाति उमेर?
उमेर 27।
बिहे भएको कि भएको छैन?
छैन छैन, कन्या केटा हो।
कन्या केटा।
छैन बिहे भएको।
अनि उता गुजरात चाहिँ बुवा चाहिँ पहिला पनि गएको हो?
अह,
सबैजना पहिल्यैचोटि गएको?
पहिलोचोटि गएको।
कसले बोलाएको गुजरातबाट?
खोइ कसले बोलायो, कोसँग गयो, को लाने मान्छे त्यो पनि थाहा छैन मलाई, थाहा छैन कहाँ,
लाने मान्छे पनि थाहा छैन। तपाईँले यहाँ गाउँकोलाई सोध्नु, कसले बोलाएको हो, कसले लगेको हो, त्यो लाने मान्छेको नम्बर मलाई दिनु है। गाउँतिर थाहा छैन? थाहा होला नि त, थाहा छैन।
कसैलाई थाहा छैन। यता पश्चिमिया उसमा के अरे यो के अरे बालगरम चोकमा आइज भन्थ्यो त्यो मान्छे चाहिँ अहिले फोन गरेर, अनि बालगरममा जान्थ्यो त्यो मान्छे हाम्रो चाहिँ भेट्नलाई।
हजुर हजुर हजुर।
अनि त्यो मान्छेको घर कहाँ के हो मलाई नै थाहा छैन। मलाई छोराले पनि यहाँको फल्ना ठाउँको मान्छे पनि मलाई भनेको छैन। हामी यसरी जान्छौँ पनि आमा भनेन। हिँड्ने दिन सिटीमा के अरे सामान हालिसकेपछि ल है म गएँ है मात्रै भनेको, त्यति नै हो बोलेको छोरो पनि। नानी कतातिर गएको थियो, कहाँबाट भेट भएर गयो त्यो पनि मलाई थाहा छैन। सिटीमा सामान चाहिँ हालेको देखेको हो मैले, त्यति नै हो।
त्यो जुन उताबाट म्यासेज आयो नि, म्यासेज गर्यो नि मान्छेले, त्यतिखेर चाहिँ बाउ चाहिँ सम्पर्कमा छ अरे
हजुर, त्यो पनि भनेको छैन मलाई। यही दाल्नीकै छोरा कान्छाकोमा आउँछ।
भनेपछि तपाईँलाई केही पनि थाहा छैन।
मलाई केही थाहै छैन।
दर्शकबिन हेर्नुहोस्, पक्कै पनि यो अपडेट तपाईँहरूमाझ हामी लिएर नै आउनेछौँ। अझै पनि हामी खोज तलास गर्ने नै छौँ, किनकि यहाँनिर चाहिँ यसो कुरा बुझ्दाखेरि चाहिँ बाउ छोरादेखि लिएर धेरैजनै बेपत्ता छ कि भन्ने खालको पनि हामीले उहाँको मनबाट बुझ्यौँ। आखिर बेपत्ता किन भयो, कसरी भयो भन्ने विषयमा पक्कै पनि यो अन्तिमसम्म हामी भेटिन्छ, कस्तो अवस्थामा भेटिन्छ, कसरी भेटिन्छ र कहाँ छन् के छन्, यो हामी कोटाउँदै लानेछौँ, हामी भिडियो बनाउँदै जानेछौँ। पक्कै पनि तपाईँहरूकै सर सपोर्टले गर्दाखेरि पक्कै पनि ती बाउ छोरा भेटिन्छन् होला। हेर्नुहोस्, यो भिडियोलाई सक्दो सेयर गरी यो स्क्रिनको नम्बरमा फोन गरिदिनु होला, यो स्क्रिनको फोटो देख्नुभएको खण्डमा। भन्दै अर्को भिडियो लिएर आउने नै छु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदाउन चाहेँ। हस्त नमस्ते सेवारो।